कालेबुङदेखि 16 किलोमिटर टाढामा रहेको सुखबिर खानी रङ्गु बस्ती हिजो हामी गएका थियौँ। हिजो नै आएर भिडियो एडिटिङ गरेर पोस्ट गर्नु पर्यो भनेर सोचेको थिएँ, तर एकदमै गरम र टाढो भएको कारणले अलिकति अस्वस्थ भएँ। त्यही कारणले आज भिडियो एडिटिङ गरेर पोस्ट गर्न जाँदैछु। सर्वप्रथम मेरो भिडियो अथवा मेरो बोल्ने शब्दहरूमा केही कुराहरू गलत पाउनुभयो भने तपाईँहरूप्रति माफी माग्दै, जतिजनाले पनि हाम्रो भिडियो हेरेर बस्नुभएको छ तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत पनि गर्न चाहन्छु र इजरायलमा रहनुभएको हेल्पिङ ह्यान्ड इजरायललाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि 2017 देखि इजरायल हेल्पिङ ह्यान्ड समूह खोलेर धेरै समाजमा अप्ठ्यारोमा परेको अथवा बिरामीहरूलाई सहयोग गर्दै आइरहनु भएको तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यसैको क्रममा उहाँहरूको माध्यम भएर पनि हामीले पनि सेवा गर्ने एउटा मौका पनि पाइरहेका छौँ। अनि अस्तिको दिन मात्रै मलाई इजरायल हेल्पिङ ह्यान्ड समूहकै दाजु सुरज छेत्री दादाले चाहिँ फोन गरेर तपाईँले नै खानी रङ्गु बस्ती पुगेर पैसा बिमारीको ह्यान्डओभर गरिदिनुहोस् ल भन्नुभएको थियो र चाहिँ हिजो नै हामी सुखबिर खानी रङ्गु बस्ती गएर दादाले बिमला राईको निम्ति पठाउनु भएको 47,884 रुपैयाँ ह्यान्डओभर गरिसकेका छौँ भनेर जानकारी गराउन चाहन्छु र सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिँदै जतिजनाले पनि हाम्रो भिडियो हेरेर बसिरहनु भएको छ तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा राख्दै यो भिडियो यहाँ सेयर गर्न जाँदैछु।
हेर्नुपर्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ यस्तो रहेछ, गाडी पनि पर छोइ मात्रै आयो। के भन्छ, मैले के भन्नु त?
हेर मल यता भौजी।
नमस्ते दाजु।
होइन, पर्दैन। होस् होस्, हुन्छ, यहाँ बस्नु।
अहिले त अलिक तर अथवा भएको नि अस्ति।
उभि बस्यो भने त लैजान्छ नि।
उहाँ सिँढीमै बस।
सिँढीमा बस्दा पनि हुन्छ नि।
हो, उहीँ बस कति।
यहाँनिर चाहिँ सुरज दाजुहरूले है, इजरायल हेल्पिङ ह्यान्ड जसले धेरैजना बिमारीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ है। र आज बिमला दिदीलाई हामीले पनि केही समय अगाडि सहयोग गरेका थियौँ, तर दिदीको निम्ति चाहिँ हामीले भिडियो बनाएर सोसियल मिडियामा हालेपछि पनि सहयोग आएको थिएन। दिदीले धेरैपल्ट मलाई पनि भन्नुभएको थियो, तरै पनि सुरज दादाले आज 37,884 रुपिस उहाँको उपचारको निम्ति पठाइदिनु भएको छ र म हृदयबाट दादाहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ उहाँको घरैमा आएर चाहिँ हामीले पैसा चाहिँ बिमला राईज्यूलाई चाहिँ ह्यान्डओभर गरेका छौँ भनी जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
Israel helping hands Suraj sir अनि उहाँको सबैजना टिम, सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर मलाई 37,884 रुपियाँ कालेबुङ हेल्पिङ ह्यान्ड्स दिपिका म्यामहरूको हातमा पठाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँलाई कोटी कोटी नमन भन्न चाहन्छु। हजुरहरूलाई प्रभुको आशीर्वाद बनिरहोस् भन्न चाहन्छु। नमस्कार, म बिमला राई। मेरो घर कालेबुङदेखि 16 किलोमिटर टाढो खानी, सुखबिर खानी रङ्गुल बस्ती हो। म 3 वर्ष भयो बिमार भएको। मेरो थुप्रो बिमार छ, धेरै पुरा चक्कर लाग्ने, चक्कर लागेको। अन्त यो कान, यो पुरा कान बज्छ, कान बजेर पुरा रिङ्गटा लाग्छ। अनि मेरो यो हात खुट्टा काम्ने बिमार छ। मलाई डक्टरले लाइफ टाइम दबाई खानु भनेको छ। दुईजना डक्टरले सिलगढी रेफर गर्नु भन्नुभएको छ। अन्त मैले कानमा मेसिन लाउने अवस्था छ। उहाँको सबैजना टिम, सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर मलाई 37,884 रुपियाँ कालिम्पोङ हेल्पिङ ह्यान्ड्स दिपिका मेमहरूको हातमा पठाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।